माडिएको ठाउँ हेर्न गइरहेको।
नमस्कार दर्शकवृन्द, बिर्तामोड नगरपालिकाको 2 नम्बरमा रहेको चारपाने नजिकै रहेको यो हिजैदेखि हामी निरन्तर यो भूतकाण्डलाई चाहिँ प्रसारण गरिराखेका छौँ। तर भर्खरै यहाँनिर एउटा अर्को तथ्य फेला परेको छ, जसको
यहाँ ए यो माडिएको छ है।
यति पनि पुलिसले भेटेन कि राति खोज्यो पुलिसले यहाँ?
चाहिँ तर्साउँछ भनेको
होइन, यहाँबाट
यहाँ पुलिस खोजेन त,
घर थियो, त्यसको
यहाँसम्म आयो नि त।
वरिपरि मात्रै घुमेको।
छेउमा रहेको घन्सीबारी चाहिँ माडिएको अवस्थामा फेला परेको छ।
हामी पनि आएको हो, त्यहाँसम्म आयो, तर यहाँ आएन।
त्यसैले गर्दा यो कुनै मानव उच्छृङ्खल व्यक्तिहरूले गरेको हुन सक्ने अथवा प्लान बनाएर गरेको हुन सक्ने सम्भावना बढेको छ।
यो घन्सीबारी भाँडिएको माडिएको छ दर्शकबिन, तपाईँले देख्न सक्नुहुन्छ।
तपाईँ निरन्तर यो भिडियो हेर्दै गर्नुहोला, यसलाई लाइक कमेन्ट सब्सक्राइब गरेर विश्व सामु पुर्याउनु होला। सँगसँगै हाम्रो च्यानललाई सब्सक्राइब गर्न नभुल्नुहोला, छेउमा रहेको बेल आइकनलाई दबाउन नभुल्नुहोला र यो घटनाको बारेमा सत्य तथ्य के हो त भन्ने कुरा के भन्छन् यहाँका वडाध्यक्ष, यहाँका
यहाँबाट त्यहाँसम्म त हान्न सक्छ नि त।
हेलो नमस्कार, बेलुका भेट्नु भएन त मार्ने मान्छे?
स्थानीय, त्यो बारेमा पनि हामी थप जानकारीहरू लिएर तपाईँसम्म आउँदैछौँ। त्यसैले पनि निरन्तर फलो गरिराख्नुहोला भन्दै बाँकी यो भिडियोबाट।
यहाँ घन्सीबारीमा दक्षिण पश्चिमपट्टि कुनामा घन्सीबारी पुरै माडिएको छ। हिजै के अरे यो भाँचिएको दागहरू सबै यहाँ चाहिँ पुरानो पुरानो दागहरू छ, यहाँ बसेर ढुङ्गा हानेको छ। अनि यो काल्पनिक कुरा गरेर मान्छेलाई तर्साएर दुनियाँ मिडियाबाजी। यहाँ अहिले पत्ता लागिसक्यो, हामी यहाँ धेरैजना छौँ कि।
हिजै भाँचेको
यहाँ घन्सीबारीमा हिजै के अरे भाँचेको माडेको यहाँ सबै भेटियो।
हिजै भाँचेको
त्यो भाँचेको ठाउँमा कालो हुन्छ क्या।
यहाँबाट लगभग 100 फिट यही घरको तलतिरपट्टि घन्सीबारी। यहाँबाट चाहिँ ढुङ्गा हानेको छ क्या त्यहाँ। मान्छे त कहाँबाट भेट्नु अब।
तर यो धेरै बेर ऊ भएको हुँदा अलिक बढी खोजिदिएको चाहिँ हुनुपर्ने नि।
ल यहाँ म यतै आएको छु अहिले। अहिले आउनु त, अहिले पठाइदिनु त, यसको जस्टिफाई यहीँ भइहाल्छ।
यो नभनिकन तपाईँलाई 3-4 जना होला सायद।
यो त्यस्तो हुँदै हुँदैन क्या।
भर्खरै पनि यहाँ ढुङ्गा हानिएको आवाज सुनेको छ, ढुङ्गा खसेको छ।
यो घन्टीमा बाख्रा त पर्दैन, पस्नु दिँदैन।
त्यो भिडियोलाई हामी निरन्तर देखाइरहेका छौँ।
एउटा कुरा थाहा छ, आधी किलो 1 किलोको ढुङ्गाहरू नि हामी पहिला त्यो डोरीको बिँडा जस्तो बनाएर अनि चारवटा डोरी वरिपरि लगाएर दुईवटा डोरीले यहाँ समाउने, दुईवटा डोरी यहाँ राख्ने, अनि त्यो यसरी उचालेर यसो गरेर हान्दाखेरि नि यहाँबाट उतो घर जति पुग्छ
तपाईँ लाइक कमेन्ट सब्सक्राइब गर्नुहोस् र यो सत्य तथ्य के भएको होला, तपाईँलाई कस्तो लाग्छ त्यो कमेन्ट गर्न पनि नभुल्नुहोला।
हजुर,
1 किलोको ढुङ्गाहरू।
फेरि यस्ता केसमा काहीँ न काहीँ मान्छेले नि गरेको भेटिएको छ क्या, जहाँ पनि।
मान्छेले नि हो यो।
खानेपिनेको व्यवस्था पनि राखेको छ। यो पानीको
पानीको बोतल त अब यहाँ
पानीको बोतल त त्यतिकै फाले पनि
पानीको बोतल त कतिलाई भरेर फाल्दैन नि त।
त्यो मान्छेको
सबैलाई आफ्नो कब्जामा लिनु पर्यो अनि हुन्छ। त्यो कहाँदेखि सम्भवै छैन नि। हान्ने हो भने त त्यो त्यतिखेर हानिहाल्छ नि। मान्छे नभएकोलाई मात्रै हान्छ अरे, त्यस्तो त हुँदैन। फेरि मान्छे नभएको आउँछ
होइन, बेलुका चाहिँ राति थियो, देखिँदैन थियो, अनि त्यो गड्याङ गुडुङ थियो, थियो।
यहाँ कसरी अनि यो
होइन।
बिहान आउँदा चाहिँ
प्रशासन थिए, अलि दुनियाँ पब्लिक थोरै थियो, 50-60 100जना मान्छेले सर्च खोज्नु पऱ्यो नि त। तर बाहिर मास्टर सबैतिर चारतिर खोज्नु पऱ्यो, सबै मान्छेले एक ठाउँमा राख्नु पऱ्यो।
राति भन्नुभयो त यो घरको मात्रै मात्रै थियो, यो घरको त थिएन नि त।
कसरी हान्छ हौ, हान्नु सम्भवै छैन।
यो घर त मजाले निदो छ त।
यो आज भाँचेकै होइन नि त केटा, खै एउटा ढुङ्गा पनि छैन क्या।
होइन, ल्याएको जति ढुङ्गा खुरुखुरु फ्याँक्यो भएको।
3 बजीसम्म हान्यो भन्ने कुरा छ फेरि।
अलि बढी खाँदिनु चाहिँ पर्ने हो ठाउँ चाहिँ, तर फेरि नि
मान्छे हिँड्यो त्यस्तो
अलिक खाँदिन्छ किन 2 घन्टा 3 घन्टा भनेर त
झोलामा त्यसो
3 घन्टा नै क्या, 8 बजीदेखि 3 बजीसम्म अरे।
होइन, अनि बाँकी रहेको बोको अलि पर लगेर कतै फ्याँक्नु पनि सक्छ नि।
अन्त माडी जस्तो छैन यतापट्टि, यो पायो
छैन त्योतिर कहीँ छैन त्यो।
ए राम्ररी हेर्नुपर्छ के के झरेको हुन्छ कि हिजो।
थिएन, म हेरेको दाजु।
यहीँबाट पुरै सुतेर दिँदो रहेछ होला। यहाँ सुत्ने स्टाइलको पनि
सुतिया त सुत्ता अलि बढी।
पुरै झारेको रहेछ नि त यो। लु अहिले के अरे हान्नुहोस् त ढुङ्गा, कहाँबाट हान्नु?
पानीको बोतल पनि छैन। यो पानीको बोतल कहाँदेखि आयो?
पानीको बोतल
त्यहीँ थियो।
यो घन्सीबारी
ठिक्कै त तल थियो हौ, ठिक्कै वहीँ राखेको
यहाँ माडिएको अवस्था छ, यहीँबाट ढुङ्गा हानेको हुन सक्ने सम्भावित भयो।
सङ्केत पानीको बोतल पनि भेटाइयो यार।
पानी नि हो, हेर्दा खोले खोले हेर्दा पानी हो कि होइन? होइन, हेर्ने खोले के हेर्ने बोतल पानी हो। पानी मान्छे बेला थाहा हुँदैन नि त।
यो त अहिले माडे जस्तो छ त। हजुर,
अहिले होइन,
अहिले आएको बाटो हो, अहिले आएको बाटो हो यो।
अहिले होइन, अहिले हो।
यो अहिले माडेको हो।
अहिले हामीहरू आएको बाटो यही हो।
अँ।
थिएन।
त्यहाँ हानेको जस्तै अनौठो लाग्यो। अहिले त्यहाँ सुतेको पनि मान्छेहरू जस्तो लाग्यो, त्यहाँ हिजो जस्तो भए दुई दिनदेखि मारेको छ, अनि त्यही कारणले ढुङ्गाहरू फ्यालेको छ भनेर।
भैँसीबारी माडिएको अवस्था छ। अब हामीसँग यहाँ हुनुहुन्छ सुरुदेखि नै उहाँले नै आएर यहाँको अपडेटहरू पनि गराइराख्नु भएको थियो।
अनि त्यही कारणले।